अब अहिले देशमा सामान्य आंशिक रूपमा पश्चिमी वायुको प्रभाव छ, स्थानीय वायुको पनि प्रभाव छ। स्थानीय वायुको प्रभावको कारणले गर्दा हामीले अपराह्न जस्तो विभिन्न ठाउँहरूमा देशका विभिन्न भूभागमा चट्याङ गड्याङ गुडुङ सहित मौसम बदली हल्का वर्षाको सम्भावना वर्षा भइरहेको देखेका हौँ।
मौसम बदली हुने हैन हो।
र आज देशभरिकै मौसम सामान्यतया सफा नै देखिन्छ होइन।
अहिले हामीले मध्य प्रदेशको मौसमको विवरण देखिरहेछौँ।
र यो अहिले
बिस्तारै हामी आयौँ बागमतीतिर।
अब यहाँ पनि अपराह्नपछि चाहिँ अब अलिकति मौसममा बदली देखिन्छ, कुहिरोहरू देखिन्छ होइन,
तर अधिकतम र न्यूनतम तापक्रम हेर्ने हो भने सबिना एकदम धेरै जाडो हुने देखिँदैन नि बागमती प्रदेशको।
देखिँदैन, चिसो छैन। त्यसै गरी हामीले मनाङ, मुस्ताङ, जोमसोङतिरको वेदर पनि हेरौँ, अपराह्नपछि नै धेरै ठाउँहरूमा चाहिँ बदली देखिन्छ होइन। त्यसै लुम्बिनी प्रदेशमा चाहिँ सफा नै छ।
चिसो भने बढेको देखिएको छ त्यता।
अब अपराह्न अगाडिसम्म चाहिँ सम्भवतः यो प्रदेशमा त्यति धेरै मौसममा त्यति चेन्ज नआउला।
लुम्बिनी प्रदेशको अहिले भर्खर हामीले हेऱ्यौँ र कर्णालीतिर जाने हो भने हिमाली ठाउँहरूमा त चिसो नै छ, माइनसमै छ टेम्परेचर हुने पनि भयो, हिम पहिरोहरू पनि गइरहेको छ होइन, हिमपात भएको छ।
त्यही हल्का हिमपात पनि भइरहेको छ होइन।
र सुदूरपश्चिमतिर पनि
त्यही 3-4 बजे पछिकै मौसम अलिकति बदली देखिन्छ। सो यहाँहरूले देशको धेरै पहाडी जुन ठाउँमा पहाडी भेगमा बस्नुहुन्छ, हिमाली भूभागतिर बस्नुहुन्छ भने त्यहाँ चाहिँ हल्का दिउँसो अपराह्नपछि चट्याङ गड्याङ गुडुङ र आंशिक वर्षाको सम्भावना देखिन्छ। अदरवाइज अब हामीले वेदर हेर्दाखेरि सबै सामान्यतया सफा नै देखिन्छ। अब काठमाडौँमा पनि विशेष गरी 3-4 बजेपछि निरन्तर पानी परिरहेको छ, त्यस हिसाबले हाम्रो अनुमान हो यो चाहिँ होइन, पर्न सक्छ।
हो
अब त्यो बेलामा बाहिर निस्किँदै हुनुहुन्छ भने अलिकति प्रिपेयर्ड भएर निस्किनु होला।
हाम्रो हो।